यहाँहरू सबैलाई नमो नमः। 2082 साल चैत्र महिनाको मासिक राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म तपाईहरूको ज्योतिष मित्र पूर्णचन्द्र रेग्मी। 2082 साल चैत्र महिनाको 1 गते सूर्यले राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश गरिसकेपछि मीन राशिमा सूर्यको भेट हुनेछ। शुक्र र शनि ग्रहसँग जानेर शुक्र र शनिसँग सूर्यको योग मिल्नेछ। त्यसै गरेर कुम्भ राशिमा मंगल, बुध र राहुको योग हुनेछ। गुरु बृहस्पति मिथुन राशिमा र केतु तपाईको चाहिँ सिंह राशिमा हुँदै गर्दाखेरि कुन राशिको अवस्था के हुन्छ, कुन राशिलाई सबैभन्दा बढी फाइदा हुन्छ भन्ने विषयको यो सटिक जानकारी यहाँहरूसँग राख्दैछु। र विशेष गरेर सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। चैत महिनामा मेष राशिको लागि सोच र योजनामा परिवर्तन ल्याउने समय बन्न सक्छ, तपाईको लागि टर्निङ पोइन्ट बन्न सक्छ। केही पुराना कार्यहरू ढिलाइ भए पनि त्यसबाट तपाईलाई धैर्य गरेर कार्य गर्नुभयो भने अत्यन्तै राम्रो परिणाम प्राप्त हुन सक्छ। र मित्र सहकर्मीबाट, घर परिवारबाट साथ, सहयोग, सपोर्ट मिल्न सक्छ तपाईलाई। आर्थिक पक्ष भने सामान्य रहनेछ र अनावश्यक खर्च गर्नबाट तपाई सावधान हुनुपर्नेछ। परिवारसँग समय बिताउँदाखेरि मानसिक शान्ति मिल्नेछ। विशेष गरेर चैत्र महिनामा मेष राशिका व्यक्तिहरूले आफ्नो परिवारलाई साथ दिनुभयो भने अत्यन्तै राम्रो हुन्छ। धैर्य र संयमताले तपाईलाई सफलताको बिन्दुमा पुर्याउन सक्छ मेष राशिको लागि चैत्र महिना। त्यसै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिका लागि यो महिना सामाजिक सम्बन्ध, कामको विस्तारको समय रहेको छ। व्यापार व्यवसायमा, पेसामा नयाँ अवसर देखा पर्न सक्छ। गुरुको कृपा प्राप्त हुन सक्छ। ज्ञान अनुभवबाट यहाँलाई लाभ प्राप्त हुन सक्छ र परिवारमा खुसीको वातावरण कहीँ न कहीँबाट प्राप्त हुन सक्छ। तपाईको निमित्त केही यात्राका योगहरू बन्न सक्छन्। यो समयमा अवसरलाई तपाईले पहिचान गर्नुभयो भने तपाईलाई सफलताको बिन्दुमा पुर्याउन सक्छ चैत्र महिनामा वृष राशिका व्यक्तिहरूलाई। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका लागि चैत्र महिना विशेष सक्रिय रहनेछ। गुरु बृहस्पतिको प्रभाव तपाईको राशिमा मजबुत बनाउनेछ र भाग्यले साथ दिनेछ। तपाईलाई नयाँ योजना, अध्ययन, व्यावसायिक कार्यमा धेरै सफलता मिल्न सक्ने सम्भावना रहेको छ। सामाजिक मान सम्मान प्रतिष्ठा बढ्न सक्छ। निर्णय गर्दाखेरि अत्यन्तै धेरै सावधानी अपनाउनु भयो भने तपाईको लागि राम्रो हुनेछ। ज्ञान तपाईको निमित्त सबैभन्दा ठुलो शक्ति बन्नेछ यो चैत्र महिनामा। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूको लागि चैत्र महिना भावनात्मक आध्यात्मिक पक्षको लागि अत्यन्तै राम्रो छ भनेदेखि केही पुराना चिन्ताहरू तपाईका छन् भने घटेर जान सक्छन्। घर परिवार आफन्तसँगको सम्बन्ध सुधार गर्नुपर्ने, सुधार आउने हुन सक्छ र काममा निरन्तरता दिनुहोला र त्यसको परिणाम पनि राम्रै प्राप्त हुन सक्छ। यो महिनाभरि तपाईँ अत्यन्तै सकारात्मक सोचका साथ कार्य गर्नुभयो भने अत्यन्तै राम्रै हुन सक्छ। सिंह राशि। सिंह राशिका लागि चैत्र महिना चुनौती पनि छ, अवसर पनि छ, दुवै तपाईको हातमा छ। राहु र केतुको प्रभावले तपाईको निर्णय गर्न सक्ने कुरामा अत्यन्तै ख्याल गरेर सावधानीपूर्वक निर्णय गर्नु राम्रो हुनेछ र कामको नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ तपाईको निमित्त। र स्वास्थ्यप्रति ध्यान दिनु अत्यन्तै धेरै आवश्यकता रहेको छ र धैर्य राख्दाखेरि अन्ततः तपाईलाई सफलता प्राप्त हुनेछ सिंह राशिका व्यक्तिहरूको लागि। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि यो समय व्यक्तिहरूसँग सम्बन्ध सहकार्य तपाईले चाहिँ रिन्यू गर्ने समय हो। तपाईले यो समयमा तपाईका सम्बन्धहरूलाई अझ मजबुत बनाउन सक्नुहुन्छ। मित्र र साझेदारी साथीभाइहरूले तपाईलाई महत्त्वपूर्ण कार्यमा साथ, सहयोग, सपोर्ट गर्न सक्छन्। आर्थिक पक्ष अत्यन्तै सुधार हुने सम्भावना पनि देखिन्छ। अध्ययन, नयाँ सिप सिक्नको निमित्त अत्यन्तै उपयुक्त समय यो रहेको छ र सहयोगले तपाईलाई चाहिँ यो महिनामा अरूको साथ, सहयोग, सपोर्टबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ तपाईको विशेष गरेर कन्या राशिका लागि। तुला राशि। तुला राशिको लागि काम र जिम्मेवार बढेर जान सक्छ।
र काममा परिश्रम बढी गर्नु परे पनि तपाईलाई त्यसको परिणाम राम्रै प्राप्त हुनेछ। स्वास्थ्य र दिनचर्यामा विशेष ध्यान दिनुहोला। सानो प्रयासले ठुलो उपलब्धि कहीँ कतैबाट हात लाग्न पनि सक्छ। तपाईले मेहनत गरेको खण्डमा अनुशासनले प्रगति दिलाउँछ भनेर बुझेर काम गर्नुभयो भने यो महिना तपाईको लागि राम्रै बन्न सक्छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि चैत महिना सृजनशीलता, आत्मविश्वास बढेर जान सक्छ र यो समयमा प्रेम सम्बन्ध, पारिवारिक वातावरण अत्यन्तै तपाईको चाहिँ सकारात्मक रहन सक्छन्। छुटेको माया प्रेम पनि पुनः जोडिन सक्छ। घर परिवारमा कुनै त्यस्तो तनाव छ सम्बन्धमा भने त्यो सम्बन्ध पनि सुधार हुन सक्छ। नयाँ योजना सुरु गर्नको निमित्त अनुकूल समय बन्न सक्छ। चैत्र महिना वृश्चिक राशिका लागि आत्मविश्वासले तपाईलाई सफलताको बिन्दुमा पुर्याउनेछ। अर्को रहेको छ धनु राशि। धनु राशिका व्यक्तिहरूको लागि घर परिवारबाट भावनात्मक पक्षबाट महत्त्वपूर्ण तपाईलाई साथ सहयोग सपोर्ट हुन सक्छ र केही समय आराम गरेर परिवारसँग बिताउनु भयो भने तपाईको ऊर्जा बढेर जान सक्छ। काममा स्थिरता आउने संकेत देखिएको छ। घर परिवारमा तपाईले चाहिँ सुधारको सम्बन्ध, सुधारको वातावरण बन्नेछ। दाजुभाइसँग, इष्टमित्रसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध पनि अत्यन्तै राम्रो भएर जानेछ। सन्तुलन नै सुखको आधार हो भन्ने कुरा विशेष तरिकाले ख्याल गर्नुभयो भने धनुराशिको लागि यो महिना राम्रै हुन जान्छ। अर्को छ मकर राशि। मकर राशिका लागि चैत्र महिना सञ्चार, यात्रा, नयाँ विचारको समय बन्न सक्छ। तपाईको काममा सक्रियता बढ्न सक्छ, प्रशस्त सक्रियता बढ्न सक्छ। सानो प्रयासले तपाईलाई राम्रो परिणाम दिने खालको काम बन्न सक्छ चैत्र महिनामा मकर राशिको लागि। सामाजिक क्षेत्रमा मान सम्मान, इज्जत, प्रतिष्ठा बढेर जान सक्छ र सक्रियता तपाईको चाहिँ मेहनत नै यो महिनाको तपाईको लागि सफलता हो भनेर बुझ्नु पर्यो। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशिको लागि यो महिनामा विभिन्न ग्रहको प्रभावले केही महत्त्वपूर्ण चाहिँ समय बन्न सक्छ। तपाईमा आत्मविश्वास, निर्णय गर्न सक्ने क्षमता प्रशस्त बढ्न सक्छ, धेरै बढ्न सक्छ। नयाँ अवसर प्राप्त हुन सक्छ। आर्थिक सुधार हुने संकेत रहेको छ यो महिनामा र निर्णय गर्दाखेरि विवेक पुर्याएर निर्णय गर्नुभयो भने अत्यन्तै राम्रो छ। विवेकको मार्गले नै तपाईलाई यो चैत्र महिनामा सफलताको बिन्दुमा पुर्याउन सक्छन्। अर्को राशि रहेको छ मीन राशि। मीन राशिका व्यक्तिहरूको लागि चैत्र महिना विशेष प्रभावशाली देखिन्छ। सूर्य, शनि, शुक्र ग्रह तपाईको चाहिँ राशिमा बसेर तपाईलाई जीवनमा परिवर्तनको संकेत दिन सक्छन्। त्यो परिवर्तनमा तपाईले आत्मसात गर्नुभयो भने ठुलो परिवर्तन तपाईको जीवनमा हुन सक्छ। आत्मविश्वास प्रशस्त बढेर जान सक्छ। नयाँ योजना कार्य गर्नको निमित्त तपाईलाई चाहिँ अवसर मिल्न सक्छ। परिवर्तन र प्रगतिको निमित्त तपाईको कर्मलाई एक्टिभ बनाउन पर्यो। तपाईले गरेको काम सही मार्गमा लिएर हिँड्न पर्यो। यसले तपाईलाई अत्यन्तै राम्रो बाटोमा लैजान्छ। चैत्र महिना विशेष गरेर परिवर्तनको निमित्त, आत्मचिन्तनको निमित्त नयाँ सुरुवातीको संकेत भएर आउने महिना हो। ग्रहहरूको प्रभावले गर्दाखेरि यो महिना हामीलाई जीवनमा केही पाठहरू सिकाउँछ र तिनलाई हामीले स्क्याप गरेर तपाईका चाहिँ पोजिटिभ कुराहरू लिएर अगाडि बढ्ने महिनाको रूपमा यसलाई लिन सकिन्छ। धैर्य, सकारात्मक सोच र परिश्रमले तपाईको जीवन सफलताको बिन्दुमा जान सक्छ। नमस्ते यहाँहरू सबैलाई।